नमस्कार, म टङ्क पन्त कार्यक्रम दृष्टिकोणमा यहाँलाई स्वागत गर्न चाहन्छु। कार्यक्रम दृष्टिकोणमा हामीले समसामयिक राजनीतिक स्थिति र अन्य विषयमा पनि छलफल गर्ने गर्छौँ। आज कार्यक्रम दृष्टिकोणमा छलफलका लागि अतिथि हुनुहुन्छ राष्ट्रिय सभाका अध्यक्ष गणेश तिमिल्सिना। अध्यक्षज्यू, यहाँलाई स्वागत छ।
धन्यवाद।
सर्वप्रथम यहाँ राष्ट्रिय सभाको अध्यक्ष निर्वाचित हुनुभएकोमा सिङ्गो नेपाल टेलिभिजन र मेरो तर्फबाट पनि बधाई तथा शुभकामना।
यहाँहरूलाई धेरै धेरै धन्यवाद।
अब परिवर्तित परिस्थितिमा तपाईँ राष्ट्रिय सभाको अध्यक्ष हुनुभएको छ। अहिले सङ्घीय संसद छ र नयाँ संविधान अनुसार बनेको राष्ट्रिय सभालाई अब कसरी अगाडि बढाउने सोच बनाउनु भएको छ?
निश्चय पनि नयाँ संविधानपछि पहिलो राष्ट्रिय सभा हो। यद्यपि हाम्रो देशको इतिहासमा बहुदलीय व्यवस्थाको स्थापनापछि 47 सालपछि भएको निर्वाचनबाट राष्ट्रिय सभा गठन भएको थियो र हामीले दुईवटा राष्ट्रिय सभाका अध्यक्षहरूले नेतृत्व गरेको त्यो एउटा अनुभव पनि लिएका छौँ। अहिलेलाई चाहिँ अब नयाँ भयो, बिचमा खाली भयो। त यसकारण यो संसदको एउटा अङ्ग प्रतिनिधि सभा मात्रै भएर संसद पुरा हुँदैन, त्यहाँ राष्ट्रिय सभा पनि जोडिँदा सङ्घीय संसद बनेर यसको पूर्णता प्राप्त भएको छ। यसकारण हाम्रा विधानले नै, संविधानले नै जिम्मेवारीहरू किटानी गरेको छ। संविधानमा उल्लेख भए अनुसारकै ती जिम्मेवारी पुरा गर्नको लागि हाम्रो भूमिका रहने हो, मेरो भूमिका रहने हुन्छ। यसकारण संविधानका तिनै भूमिकालाई पुरा गर्नको लागि आफ्नो क्षमता र सबै संसदमा प्रतिनिधित्व गर्ने दलहरूको सहयोग, सांसदहरूको सहयोगका साथ म त्यसलाई प्रभावकारी ढङ्गले ती जिम्मेवारी पुरा गर्न लाग्नेछु। मलाई त्यो विश्वास छ।
जस्तो जिम्मेवारी पुरा गर्न त प्रतिबद्धताका साथ यहाँ लाग्नु भएको छ। अब आउनुभयो, निर्वाचित भएर आएकै त्यसैका लागि हो। अब नयाँ संविधानले निर्देशित गरेका धेरै विषयहरूमा कानुन बनाउनु पर्नेछ। प्रतिनिधि सभाले कानुन बनाएर तपाईँकोमा पठाउँछ, राष्ट्रिय सभामा पठाउँछ। कतिपय कानुनहरू राष्ट्रिय सभाले फिर्ता गर्न पनि सक्छ अथवा त्यसलाई संशोधन गर्न पनि सक्छ। भनेपछि त्यो अभिभावकीय भूमिका निर्वाह गर्ने पनि राष्ट्रिय सभाको हुन्छ भनिन्छ। अब त्यो सन्दर्भमा के गर्न सक्नुहुन्छ अथवा कसरी तपाईँले केही प्लान बनाउनु भएको छ कि? हुन त भर्खरै निर्वाचित हुनुभएको हो, प्लान बनाउन पनि थाल्नु भयो होला अथवा बनाउँदै हुनुहुन्छ, सोच त एउटा बनाउनु भयो होला नि।
निश्चय पनि कुनै पनि जिम्मेवारी लिनु अगाडि त्यो कसरी पुरा गर्ने भन्ने कुरा सोच्नै पर्ने हुन्छ र राष्ट्रिय सभाको अध्यक्षको जिम्मेवारी मैले यो सम्हालिरहँदा यसलाई प्रभावकारी ढङ्गले अगाडि बढाउनको लागि राष्ट्रिय सभाले गर्नुपर्ने मुख्यतः ऐन कानुन निर्माण गर्ने कुरामा हाम्रो संविधानले व्यवस्था गरेको के छ भने प्रतिनिधि सभाबाट ऐन कानुनहरू पास भएर राष्ट्रिय सभामा आउँछन्, तर केही कानुनहरू आफै पनि राष्ट्रिय सभाले पहिला त्यहाँबाट पारित गरेर तल पठाउन पनि सक्छ, दोहोरै हुन्छ। त्यसमा खास गरिकन धेरैजसो कानुनहरू तलैबाट आउँछन्, प्रतिनिधि सभाबाट आउँछन् र ती कानुनहरूमा कहीँ केही सुझाव दिनुपर्ने छ कि कतै केही कमजोरीहरू छन् कि तिनको अध्ययन गर्ने, विश्लेषण गर्ने र ती ठिक छन्, ती जे राम्रा छन् जस्ताको तस्तै राष्ट्रिय सभाले पास गरेर पठाउँछ। यदि छलफल गर्दा, अध्ययन गर्दा कहीँ कमी कमजोरी देखियो, त्रुटि देखियो भने त्यसलाई सच्याउनको लागि त्यो संशोधन वा केही फिर्ता गर्न नै जरुरी देखियो, फिर्ता गर्ने कुराहरू त्यहाँबाट हुन्छ। अब यसरी पठाइसकेपछि त्यो कुरालाई प्रतिनिधि सभाले पुनः छलफल उसले कसरी आत्मसात गर्छ, हामीलाई विश्वास छ कि हामीले जब छलफल गर्छौँ या त हामी त्यसलाई पास गरेर पठाउँछौँ या संशोधन गर्नुपर्ने केही सुझावहरू छ भने त्यो प्रतिनिधि सभाले आत्मसात गरेर त्यसलाई पुनः संशोधनसहित हाम्रा सुझावलाई समेत समावेश गरेर जाने गरी नै हामी पठाउँछौँ। किनभने राष्ट्रिय सभाको बनोट नै त्यसरी भएको छ। एउटा उमेरको हिसाबले पनि अलि परिपक्व, यद्यपि प्रतिनिधि सभाका पनि सबै बालिग मतदाताले बालिग उम्मेदवारहरूलाई मतदान गरेर पठाउनु भएको छ, त्यो कमी भने होइन, तर पनि अनुभवको हिसाबले पनि अलि 35 वर्ष पुग्दासम्म अलि परिपक्वता आउँछ भनेर नै संविधानमा राष्ट्रिय सभालाई 35 वर्ष उमेरको एउटा सदस्य बन्नलाई हद राखिया हो। त्यसकारण एउटा त्यो छ। अर्को राष्ट्रिय सभामा 7वटै प्रदेशबाट समान 8-8 जनाका दरले सांसदहरू प्रतिनिधिहरू हुनुहुन्छ, जबकि प्रतिनिधि सभामा त्यस्तो सन्तुलन छैन। कुनै प्रदेशमा धेरै हुनुहुन्छ, कहीँ थोरै हुनुहुन्छ। एउटा अर्को राष्ट्रिय सभामा समावेशितामा पनि अलि प्रतिनिधि सभामा भन्दा, यद्यपि प्रतिनिधि सभा पनि समावेशी नै छ, त्यो छैन भन्ने होइन, तर अझ हामीले त्यहाँ महिलाको राम्रो उपस्थिति, दलितको उपस्थिति, अपाङ्गता वा अल्पसङ्ख्यक भनेर त्यो क्षेत्रलाई पनि समेटेर प्रत्येक प्रदेशबाट 8 जना चुनिँदाखेरि त्यो समावेशीको सिद्धान्तमा आधारित भएर चुन्ने व्यवस्था गऱ्यौँ। अझै त्यहाँ अलिकति अपुग हुन्छ कि थोरै कमी होला कि भनेर सरकारले सिफारिस गर्ने र राष्ट्रपतिले मनोनित गर्ने 3 जना, थोरै कहीँ कमी भयो भने त्यसलाई पुरा गर्ने। यति सुन्दर राष्ट्रिय सभाको बनोट बनेको छ। यसकारण अब कुशलता देखाउने जिम्मेवारी त्यहाँ प्रतिनिधित्व गर्ने सांसदहरूको हो। पक्कै पनि धेरै मेहनत गर्नुहुनेछ। त्यो आफ्नो प्रौढता, त्यो विज्ञता र त्यसलाई सदुपयोग गर्ने कुरामा नै राष्ट्रिय सभाका सदस्यहरू लाग्नुहुनेछ र यसलाई साँच्चीकै एउटा मर्यादित, एउटा सबैले गर्व गर्न सक्ने र प्रतिनिधि सभाबाट गएका कुराहरूलाई अझै त्यसलाई गम्भीरतापूर्वक अध्ययन गरेर त्रुटिरहित कमीरहित बनाउने कुरामा प्रतिनिधि राष्ट्रिय सभाले त्यो भूमिका खेल्छ। हामी त्यो कुरामा लाग्छौँ।
जस्तो राष्ट्रिय सभा अभिभावकीय भूमिका निर्वाह गर्ने भनिन्छ, त्यसो भएर 35 वर्ष पुरा भएको भन्ने पनि छ। अब त्यस्तो खालको प्रतिनिधित्व, त्यो अनुसारको पाका उमेरका, पाको उमेर, विज्ञ, सबै क्षेत्रको विज्ञ सहितको त्यो टिम त्यहाँ अहिले छ जस्तो लाग्छ यहाँलाई?
नभए त मुद्दा परिसक्थ्यो। त्यो सबै भएर नै त्यो राष्ट्रिय सभा बनाएको छ। नभए हेर्नुहोस् त, यहाँ त सानो केही भयो भने अदालत पुगिहाल्ने हुन्थ्यो, यसको त कहीँ केही गएन। अलिकति केही भयो कि भनेर गएको थियो, त्यो पनि अदालतले होइन त्यो ठिक छ भनेर आयो। कहीँ छ कि अलिकति फरक भनेर गएको थियो नि। एक दिन शपथ खान पनि हामीसँगै 3 जना साथीहरूले खान पाउनु भएन। त्यस कारण त्यो छ। अब रह्यो कुरा के भने व्यक्तिगत रूपमा त्यसरी प्रतिनिधित्व गर्दा पनि प्रत्येक सांसदका आफ्ना क्षमता हुन्छन्, त्यो उहाँहरूले आफूले त्यो क्षमता त्यहाँ प्रस्तुत गर्ने हो, प्रदर्शित गर्ने कुरा हो। त्यो एक समान नहुन सक्छ, किनकि समावेशी बनाउने हिसाबले जसरी सोचेका छौँ यो समाज, नेपाली समाज, त्यो भूगोलको हिसाबले पनि समाज जसरी विविधता छ भूगोलमा पनि त्यो छ। यस कारणले अलिकति कम बेसी होला। व्यक्तिगत रूपमा कुनै सांसदसँग अलि बढी क्षमता हुन सक्ला, कुनै विषयको विज्ञता हुन सक्ला, कसैसँग अर्को फरक हुन सक्छ, तर त्यो क्षमता छ र सिक्दै जाने पनि हो। यो त नयाँ एउटा अभ्यास हो। यसकारण व्यवहारबाट खारिँदै जाँदाखेरि ती सबै कुराहरू प्राप्त हुनेछ, त्यसले पूर्णता प्राप्त गर्नेछ र संविधानको मर्म सबैको अपेक्षा अनुसार राष्ट्रिय सभाले काम गर्नेछ।
संविधानको मर्म र सबैको अपेक्षा अनुसार राष्ट्रिय सभाले काम गर्ने प्रतिबद्धता यहाँको छँदैछ। र पनि अब संसद पहिला भनौँ न 48 सालपछि बनेको संसदमा राष्ट्रिय सभा पनि निकै प्रभावकारी थियो, तर बिचमा अलिक प्रभावकारी हुन सकेन कि भन्ने गुनासो पनि थियो। अब अहिले त नयाँ परिस्थितिमा यो संसद सङ्घीय संसद बनेको छ। अब व्यवस्थापिका संसद पनि होइन, यो प्रतिनिधि सभा राष्ट्रिय सभा मात्रै होइन, सङ्घीय संसदभित्रको राष्ट्रिय सभा र प्रतिनिधि सभा हो। त्यसलाई अब अध्यक्षहरूको त अध्यक्ष सभामुखको पनि वास्तवमा भूमिका हुन्छ नि। हुन त यहाँले भनिसक्नुभयो सांसदको क्षमता देखिने ठाउँ पनि हो, अब तपाईँको क्षमता पनि देखिने ठाउँ पनि हो, किनभने संयोजनकारी भूमिका यहाँको हुन्छ।
एकदमै।
भनेपछि अब तपाईँले त्यो आफ्नो क्षमता देखाउने र राष्ट्रिय सभालाई विगतको भन्दा एकदमै अनुकरणीय बनाउनका लागि तपाईँले के भूमिका खेल्न सक्नुहुन्छ?
निश्चित रूपमा पनि मैले जब सांसदहरूको कुरा गरेको छु भने त्योभन्दा बेसी त्यो सभाको अध्यक्ष भएको हुँदा बेसी भूमिका मेरो हुन्छ र बरु चाहिँ सांसदहरू त सबैको टोटालिटीमा आउने हुन्छ, भूमिकाको कुरा पनि व्यक्तिगत अलिकति मूल्याङ्कन होला, तर अध्यक्षको त मेरै आउनु पर्ने हुन्छ, त्यहाँ सांसद जोडिएर आउने कुरा आउँदैन। त्यसकारण म अहिले नै यस्तो भइहाल्छ भनेर दावा किन गरौँ? अब यो कार्यकाल पुरा गर्दै जाँदाखेरि नै त्यसको समीक्षा मूल्याङ्कन होला। तर मलाई के विश्वास छ, अहिले त मैले विश्वास व्यक्त गर्ने हो, मैले त्यो अठोट व्यक्त गर्छु र यो साझै थलोको रूपमा लानुपर्छ, किनकि अहिले राष्ट्रलाई नयाँ खालको सहमति पनि आवश्यक छ। हिजो विभिन्न कारणले अरू संविधान निर्माण गर्नको लागि राष्ट्रिय सहमति चाहियो, अरू चाहियो, सङ्क्रमणकाल अन्त्य गर्नको लागि चाहियो। अब सबै नेपाली जनताका चाहनाहरू यो संविधानमा मुखरित भएका छन्। त्यो संविधान कार्यान्वयन गर्ने एउटा नयाँ चरणमा हामी प्रवेश गरेका छौँ। अब चुनाव सम्पन्न भइसके, संविधानको एउटा चरणको पहिलो खुड्किलो पुरा गऱ्यौँ, तर सँगसँगै कार्यान्वयनको अर्को चरणमा आएका छौँ। त्यो भनेको के हो भने यो संविधानमा नेपाली जनताका, नेपाली नागरिकका जे जति हक अधिकारहरू त्यहाँ समावेश गरेका छौँ, ती हक अधिकारहरू उपभोग गर्ने त्यो व्यवहारमा पाउनु पर्यो। अधिकारको हिसाबले, हक अधिकारको हिसाबले यो संविधानमा कमी छ भन्न सकिने अहिलेको लागि अवस्था छैन होला। विकसित रूपमा हामी अलि धेरै प्रगति गर्दै जाँदा केही कमीहरू होलान्, फेरि थप्नुपर्ने होला, त्यो आफ्नो ठाउँमा छ। तर अहिले भइरहेकै नेपाली जनताले खाने, लाउने, बस्ने, शिक्षा आर्जन गर्ने, स्वास्थ्य उपचार पाउने, रोजगार पाउने, वातावरणीय प्रदूषणले पनि यहाँ क्षति, मानवीय क्षति हुनु हुँदैन, त्यो भयो भने पनि क्षतिपूर्ति दिनुपर्ने कति सुन्दर कुराहरू छन्, सबैको लागि बिना भेदभाव दिने भनेको छ। अब त्यो पुरा गर्नको लागि के संविधानको पानामा अक्षरहरू सुन्दर अक्षरले लेखेर मात्र पुग्छ र त्यो व्यवहारमा उतार्ने कुरा अबको कार्यान्वयन हो। त्यो भयो भने मात्रै कार्यान्वयन भएको ठानिनेछ। यसकारण त्यो कार्यान्वयन गर्नको लागि सबैभन्दा पहिले विधि निर्माण गर्न बाँकी छ, ऐन कानुन बनाउनु, किन संविधानमा सबै कुरा त छैन, त्यसले त कानुन बनाएर प्रयोग गर्ने हो। त्यसकारण अहिलेको हाम्रो जिम्मेवारी पहिलो कुरा भनेको कानुन निर्माण गर्ने। कानुन समयमा नबन्दा के भयो, एक वर्ष भइसक्यो स्थानीय तहको चुनाव भएको, तर ती स्थानीय तहहरूले अहिले गुनासो आइरहेछ, काम भएन, सोचेअनुसार भएको छैन भनेका छौँ नि। त्यो कहीँ क्षमताको कमी होला, तर कतिपय कुराहरू माथिबाट जो कानुन बन्नु पर्थ्यो, सङ्घीय संसदले बनाउनु पर्ने कानुन छन् स्थानीय तहको लागि, प्रदेश सभाले बनाउनु पर्ने कानुन छन्, ती बन्न पाएनन्। त्यो नबन्दाखेरि त्यो कानुनको अभावमा स्थानीय सरकारहरूले राम्रो काम गर्न पाएनन्, त्यो बनाउनु पर्नेछ। भर्खरै 7वटै प्रदेशमा चुनाव भयो, प्रदेश सरकार, प्रदेशमा संसद गठन भएको छ, तर अब त्यो प्रदेश सरकार अगाडि बढ्न पनि फेरि हामीले केही कानुन त बनाइदिनु पर्नेछ। त्यो बनाएनौँ भने ती सरकारहरू गतिका साथ अगाडि बढ्न सक्दैनन्, त्यो पनि गर्नु पर्यो। सँगै सङ्घीय सरकार छ, यो सरकारलाई पनि त धेरै कानुन चाहिन्छ। ती कार्यान्वयन गर्नलाई निश्चित अवधि तोकेर पुरा गर्नुपर्ने केही कुराहरू छन् संविधानमा, अनि त त्यो समयभित्र नगर्यो भने त्यहाँनिर त त्यो अनि संविधानका धाराहरू आफै असफल हुँदै जाने खतरा हुन्छ। यसकारण त्यही कुरामा पहिलो जोड संसदको त पहिलो काम त्यही हुन्छ। त्यसकारण सरकारले पूर्णता पाउने, अब यो चुनावहरू पनि भए, यो बिचमा सरकार गठन भएपछि चुनाव, राष्ट्रपतिको चुनाव, उपराष्ट्रपतिको चुनाव हुँदैछ, सभामुखको चुनाव भयो, अध्यक्षको भयो, उपसभामुख उपाध्यक्षका चुनावहरू आजबाट पनि फेरि सुरु भएका छन्। त्यसकारण यी सबै सक्दाखेरि सरकारको ध्यान त्यता पनि जानु पर्यो, स्वाभाविक हो। अब सरकारले खास गरी त विधेयक त सरकारी नै आउने हो, त्यसकारण हामी अझै सरकार गठन भएर कानुन मन्त्री, अब अहिले त कानुन मन्त्रीको जिम्मेवारी पनि प्रधानमन्त्रीज्यूसँग छ, सबै त्यो जिम्मा भएको बेलामा उहाँलाई अहिले नै ती सबै कुराहरू हामीले माग गर्ने गर्नुहोस् भन्न पनि अलि मिलेन।
त्यो पूर्णता भएपछि बिस्तारै काम हुँदै गर्दै गर्छ।
कानुन मन्त्री जब नियुक्त हुनुहुन्छ त्यसपछि हामी के गर्छौँ भने त्यो विधि निर्माण गर्ने कुरामा कानुन मन्त्रीलाई छिटोभन्दा छिटो विधेयकहरू तयार पार्ने कुरामा लगाउँछौँ र त्यहाँबाट काम सुरु गर्छौँ र प्रभावकारी ढङ्गले ती कानुनहरू बनाएर संविधानको मर्म र भावनालाई आत्मसात गर्ने ढङ्गले कानुन निर्माण गर्ने, विधि निर्माण गर्ने कुरामा नै हाम्रो ध्यान केन्द्रित हुन्छ।
अब जस्तो यहाँ कार्यक्रम दृष्टिकोणमा तपाईँ आउने भनेपछि यहाँ सामाजिक सञ्जालमा एउटा प्रश्न रूपन्देहीको मणिग्रामबाट प्रकाश कणेलले सोधेका छन्, अरू अध्यक्षभन्दा उहाँमा के फरक हुनसक्छ, विगतका अध्यक्षभन्दा तपाईँमा के फरक हुनसक्छ र उहाँले भूमिका निर्वाह गर्ने भूमिका र विगतका अध्यक्षले भूमिका निर्वाह गर्नेमा फरक उहाँले के देखाउन सक्नुहोला, यो पनि जिज्ञासा राखिदिनुहोस् न भनेर भनेका छन्।
एकदम धन्यवाद जिज्ञासाको लागि। फरक त धेरै हुन्छ, किनकि अब उहाँहरू प्रजातान्त्रिक एउटा संसदीय अभ्यासको बेलामा जहाँ संवैधानिक राजतन्त्र पनि थियो त्यो बेलाको उहाँहरू राष्ट्रिय सभाको अध्यक्ष हुनुहुन्थ्यो। त्यसका समय, त्यसका सीमाहरू संविधानले निर्दिष्ट गरेका सीमा आफ्नै छन् र यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान पछिको राष्ट्रिय सभा हो। यस कारणले हाम्रा भूमिकाहरू त्यही आधारमा फरक हुने हुन्। सवाल के हो भने अरूभन्दा फरकै देखिनको लागि गर्ने हो। फरक त गणेश तिमिल्सिना फरक व्यक्ति हो, होइन? बेनीबहादुर कार्की फरक व्यक्ति हुनुहुन्थ्यो, डाक्टर मोहम्मद मोहसिन फरक हुनुहुन्थ्यो, फरक छौँ नि, त्यो होइन।
यो प्रश्न सोध्ने फेरि कलेज पढ्ने भाइ रहेछन्।
यसकारण बुझेँ, एकदम ठिक छ। त्यसकारण युवाहरू, अब हामीले फरक भनेको के भने यो संविधानलाई कार्यान्वयन गर्ने, मुख्यतः त्यहाँनिर यसलाई कार्यान्वयन गर्ने कुरामा व्यवधान नहोस् र यो त्रुटिरहित बनाउने कुरामा कोसिस गर्ने, ध्यान दिने। अब यहाँ त के हुन्छ भने के गल्ती औँल्यायो भनेर मात्रै चर्चा गर्ने, चर्चा भन्दा पनि यो साँच्चीकै संविधानको मर्म र भावना अनुसार सबै नेपालीहरूले ती अधिकार प्रयोग गर्न सक्नको लागि पहिलो कुरा हामी घचघच्याउने भनेको छिटो विधि निर्माण गर्ने काममा लागौँ। त्यो लाग्दाखेरि सहमतिको आधारमा जाने कुरा गरौँ। सकभर सबैको भावना त्यही हो, किनकि यो आन्दोलनबाट प्राप्त गरेको संविधान सबैको मेहनतले भएको छ, सबै मिलेरै यो संविधान बनाएका छौँ। र हिजो अलिकति असहमति राखेका दलहरू पनि यो जनादेश मार्फत अब सबै सहमतिमा आएर अगाडि बढ्ने कुरामा लागेका छौँ। अब सत्ता पक्ष र प्रतिपक्ष हुने त अब यो हाम्रो परिपाटीको सुन्दरता नै हो, त्यो त परिकल्पना गरेकै त्यही विषय छ, त्यो अन्यथा भएन। तर राष्ट्र बनाउने त्यो संविधान कार्यान्वयन गर्ने कुरामा सहमतिका साथ जानुपर्छ। अब कहीँ कहिलेकाहीँ विमति नै रह्यो भने पनि त्यसलाई उच्चतम लोकतान्त्रिक एउटा विधिको प्रक्रियाको नमुनाको रूपमा लिएर जाने हो। यसकारण हामीले ती काम गर्दै जाँदा भिन्नताहरू प्रष्ट देखिँदै जानेछन्। ती भिन्नता बिस्तारै बिस्तारै, नभए त राष्ट्रिय सभा नै हो, अध्यक्ष नै हो, एउटै हुन्छ। काम गर्ने अलिकति तौर तरिका फरक हुनसक्छ, शैलीहरू फरक हुनसक्छ र खासमा परिणाम के हुन्छ भन्ने हेर्ने हो।
परिणामले देखाउने कुरा हो,
परिणाममा देखाउने कुरालाई अब मैले अहिले नै सबै कुराहरू भनिरहनुभन्दा मैले सुरुमा पनि भनेको छु, काम गर्दै जाँदाखेरि देखिने र म यति मात्रै मभन्दा पाका आमा बुवाहरू देशवासी जो हुनुहुन्छ उहाँहरूको र सँगसँगै युवा पुस्ता जो भर्खरै किशोर अवस्थाबाट पार गर्दै किशोर अवस्थामा छ, पढ्ने कलेजहरूमा पढ्दैछन्, तिनीहरूलाई राष्ट्रमै बसेर राष्ट्रबाटै यो राष्ट्रकै प्रगतिको लागि यहीँ पसिना बगाउने र यहीँबाट गर्व गर्ने लायक एउटा नेपाल बनाउने कुरामा त्यो उत्साह जगाउने गरिकन हामीले यहाँबाट काम गर्नेछौँ।
काम गर्दै जाँदा देखिने कुरा भयो। हजुर।
विधि निर्माणको तहबाट हामी ती कुरा गर्दै सरकारलाई त्यस दिशामा जानको लागि एउटा अनुकूल वातावरण बनाउने काममा हामी लाग्छौँ।
आदरणीय दर्शकवृन्द, कार्यक्रम दृष्टिकोणमा आज हामीसँग अतिथि हुनुहुन्छ सङ्घीय संसद राष्ट्रिय सभाका अध्यक्ष गणेश तिमिल्सिना। भर्खरै उहाँ राष्ट्रिय सभामा निर्वाचित भएर आउनुभएको छ र निर्वाचित भएपछि तपाईँलाई पहिलेको नेकपा एमालेको नेता हुँदा र अहिले राष्ट्रिय सभामा निर्वाचित भएपछिको अनुभूति कस्तो भएको छ?
फरक छ, किन भन्दा एउटा पार्टीको एउटा कार्यकर्ता त्यो पार्टीको जिम्मेवारी सम्हालिरहेको बेलामा मैले मेरो पार्टीका कुराहरू धेरै गर्नु पर्थ्यो, गर्थेँ, त्यो नै मेरो जिम्मेवारी थियो। कसरी त्यो पार्टीका विचारहरूलाई जनताको माझमा लाने, नीतिहरूलाई जनताको माझमा लाने कार्यकर्तालाई प्रशिक्षित कसरी गर्ने, अनुशासित कसरी बनाउने, मेरो त्यतातिर बढी जोड हुन्थ्यो। अब राष्ट्रिय सभाको अध्यक्ष भइसकेपछि यो साझो जिम्मेवारी हो। म अब पार्टीको त्यो जिम्मेवारीमा रहेर यता पनि भूमिका निर्वाह गर्न सक्दिनँ। यो किनभने यो लोकतान्त्रिक प्रक्रियामा साझा एउटा सबैको साझो बन्न सकोस् भन्नको लागि नै त्यो पार्टी, यद्यपि विचार त हुन्छ, विचारै अब मेरो विचार त्यो छैन, केही पनि छैन भन्ने त हुँदैन, तर मेरा व्यवहारहरू
अब त साझा व्यक्तित्व हुनुभयो नि, अनि विचार नभएको भए त त्यहाँ पुग्नै पुग्दैन।
पुग्ने पुगिँदैन, त्यही विचारले पुर्याएको छ भने विचार त हुन्छ, तर त्यो विचारलाई कसरी प्रयोग गर्ने सवाल यो हो। त्यसकारण त्यो गर्दाखेरि त्यहाँ पक्षपातपूर्ण व्यवहार हुनु भएन। पहिलो कुरा, संसदमा गरिने राष्ट्रिय सभामा जे विचार आउँछन्, अझ लोकतान्त्रिक प्रक्रियामा हामी के भन्छौँ भन्दाखेरि सरकार सत्ता पक्षको छ हुन्छ, संसद प्रतिपक्षको हुनुपर्छ भन्ने मतलब त्यहाँ आवाज बुलन्द गर्ने कहाँ त प्रतिपक्षले, सरकारले त कामै गरेर देखाउने हो, प्रतिपक्षले त बोल्ने त्यहाँबाट हो। प्रतिपक्ष सडकमा गएर बोल्न नपरोस् भन्ने कुरामा हामीले ध्यान दिने हो, जति त्यहाँ बोल्ने र त्यसलाई सम्मान पनि गर्ने। प्रतिपक्षले राम्रा कुरा उठाउँदाखेरि सत्ता पक्षलाई ग्रहण गर्न लगाउने कुरामा पनि हाम्रो भूमिका हुन्छ, त्यो कुरामा हामी ध्यान दिन्छौँ। त्यसकारण मेरो भूमिका बदलिएको छ। अब त्यो बदलिएको भूमिका पुरा गर्न अभ्यस्त पनि बन्नु पर्दो रहेछ, किनकि मैले राजनीति सुरु गरेकोबाट 35-36 सालदेखिबाट मैले जब राजनीतिक चेतनाका साथ म लागेँ, आजसम्म लाग्दाखेरि हुन त बिचमा जीविसा सभापति भएर अलि साझो रूपमा, तर यति साझो हुनु त्यहाँ पनि परेन, त्यो पनि एउटा कार्यकारी पोस्ट थियो। त्यसकारण मैले एकोहोरो ढङ्गले पार्टीको पक्षमा, आन्दोलनको पक्षमा लागेँ, त्यो हिसाबले विचारहरू व्यक्त गरेँ, सङ्गठन बनाउँदै हिँडेँ। त आज अलि फरक भूमिका हुँदाखेरि संसदभित्र राष्ट्रिय सभामा दायाँ र बायाँ बसेका दुवैले साझो हो भन्ने बुझ्नु पर्यो। दायाँ बसेकोले मात्र होइन, बायाँ बसेकोले नि यो हाम्रो है, त्यहाँ हाम्रो कुराको प्रतिबिम्ब त्यहाँबाट हुन्छ, हाम्रो भावनाको प्रतिबिम्ब त्यहाँ हुन्छ भन्ने कुरा गराउनलाई अब कोसिस गर्ने हो। रातारात त्यो कति हुन सक्ला, सकभर त्यो फिलिङ नहोस् भन्ने कुरामा म सचेत छु, होइन। जानी जानी बुझी बुझिकन अब म यो पार्टीबाट आएको, यस कारण यता किनारा लाउनुपर्छ भनेर मैले त्यो व्यवहार गर्नु हुँदैन, गर्दिनँ। अन्जानवश कहीँ कमी भयो भने सच्याउने हो, काम गर्दै स्वाभाविक हो, काम गर्दा कहिलेकाहीँ कमी हुन पनि सक्छन्, फेरि यो नयाँ अनुभव पनि हो।
काम गर्दै जाँदा सच्ची नै
साँचो कुरा के भने म कार्यकारी हिसाबले अरू जिम्मेवारीमै रहने आफ्नो एउटा चाहना त्यो हिजोको अनुभवले पनि, तर फरक भूमिकामा अहिले पुगिसकेपछि त अलिकति अप्ठ्यारो महसुस त हुन्छ, तर गर्व पनि लागेको छ, यो महत्त्वपूर्ण जिम्मेवारी मैले पुरा गर्नु छ।
भनेपछि म
सबैले मलाई अब अलिक फरक नजरले हेर्छन्, किनभने हिजोको हेर्दा धेरैले त बिर्से, तर बेनीबहादुर कार्कीजीको कुरा गर्दा, मोहम्मद मोहसिनको कुरा गर्दा अलि उमेरको हिसाबले पनि मभन्दा अझै उमेरमा बढी हुनुहुन्थ्यो।
हो
यस कारणले होइन अलि उमेर नपुगेकै पुग्दै भयो कि भन्ने पनि कतिलाई लागेको हुनसक्छ।
त्यसो छ, उमेर भन्दा पनि कामले पनि त देखाउने कुरा हो नि।
त्यस कारण मैले भने त्यो भएको हुँदा मैले अरू गर्ने कामबाट त म अनुभव हासिल गर्ने कुरामा कुनै कमी छैन मलाई।
भनेपछि कार्यकारीमा बस्ने इच्छा थियो भनेपछि के मन्त्री हुने इच्छा थियो क्या?
होइन, कार्यकारीमा रहँदाखेरि अरूले पनि त अनुमान गर्ने कुरा त्यो हुन्छ नि, त्यो त्यस कारणले मन्त्री हुनसक्छ कि अब त्यतातिर नजाउँ, जे होस् अब भावना हुन्छ, त्योभन्दा राम्रो जिम्मेवारी पाएको छु, त्यही त त्योभन्दा झन् राम्रो जिम्मेवारी मलाई अब नेतृत्वले, सांसदले, अब सबैले अझै सर्वसम्मतले होइन, सबै यहाँ चाहिँ सत्तापक्ष प्रतिपक्ष नभनिकन, उम्मेदवारी नदिइकन मलाई विश्वास गरेर यो जिम्मेवारीमा लगाउने हुँदाखेरि म एकपटक सबै दलहरू, आम नेपाली जनता दलहरू मार्फत सबैप्रति आभार, यहाँहरू सञ्चारकर्मी सबैप्रति आभार व्यक्त गर्छु, धन्यवाद भन्न चाहन्छु।
जे भइस राष्ट्रिय सभाको अध्यक्ष झन् सम्मानित पद भयो नि, सर्वसम्मत हुनुभयो।
मलाई यो ठाउँमा यो जिम्मेवारीमा ल्याउनु भएको छ, यसकारण मैले यो जिम्मेवारी कुशलतापूर्वक पुरा गर्नुपर्छ भनेर सचेतनतापूर्वक म अगाडि बढ्छु।
अब यो संविधान सभाले बनाएको संविधान बमोजिम अहिले 100 भन्दा बढी कानुनहरू बनाउनु पर्नेछ र त्यो संसदले ती कानुनहरू बनाउनु पर्ने। कति समयसम्म हामीले ती कानुनहरू बनाइसक्छौँ होला? हुन त अघि अब कानुन मन्त्रालयलाई भन्छौँ, मन्त्रीलाई भन्छौँ, सम्बन्धित मन्त्रालयबाट कता कताबाट आउनुपर्ने नियम कानुनहरू विधेयकहरू आउनुपर्ने त हुन्छ। त्यसो पनि एउटा प्रायोरिटी त हुन्छ नि, कहिलेसम्म बनाइसक्ने कानुन भन्ने एउटा खाका पनि बनाउनु पर्ला नि।
अब यसमा हामी प्रवेश गरिसकेका छैनौँ, किनकि दुवै सदनका हामी मुख्यतः सभामुख र म बसेर हामी छलफल गर्छौँ।
हजुर,
त्यसपछि एउटा कार्ययोजना पनि बनाउनुपर्छ। पहिलो कुरा त यो बिचमा कतिपय अध्यादेशबाट काम भएको छ, त्यो अध्यादेशको टुङ्गो लगाइदिनुपर्छ पहिलो काम।
दोस्रो काम संविधानले निर्दिष्ट गरेको समय सीमाभित्र यी गर्नु भनेर जे तोकेको छ त्यो गर्ने कुराका त्यसलाई पुरा गर्नको लागि बनाउनु पर्ने ऐन कानुन बनाउने कुरा दोस्रो प्राथमिकता हुन्छ। तेस्रो सँगसँगै स्थानीय तह, प्रदेश र सङ्घीय सरकार सञ्चालनका लागि तत्काल गर्नुपर्ने त्यो आधारमा हामी यिनको प्राथमिकता क्रम पनि तोकेर त्यसलाई छुट्याउँदै अनि सरकारलाई पनि छिटो ती कुरा पुरा गराउनको लागि सरकारका प्रतिनिधिसँग बस्छौँ, उहाँहरूलाई त्यो ढङ्गले गर्छौँ।
सरकारलाई जवाबदेही बनाउनु त संसदको ठुलो भूमिका हुन्छ नि।
पक्कै हुन्छ, त्यही भएर भने
चाँडो गर, छिटो गर, यो गर भनेर निर्देशन गर्ने ठाउँमा अब तपाईँहरू हुनुहुन्छ।
भन्छौँ, हुन्छ।
त्यो चाहिँ गरेपछि त सरकार प्रभावकारी भएपछि नै संसद हुने हो। संसद सरकारले जति छिटो काम गरिदियो त्यति संसद प्रभावकारी हुने हो।
त्यो त सरकारका अब प्रधानमन्त्रीज्यूदेखि मन्त्रीज्यूहरूलाई काम देखाउन त एकदम हतारो छ नि त, उहाँहरूलाई त झन् छिटो देखाउनु परेको छ।
हो त।
अब हामीले गर्ने भन्दा पनि उहाँहरूले अझ बेसी हामीलाई पो छिटो गराउन च्याप्नुहुन्छ कि भन्ने लागिरहेछ कि, किनकि काम मुख्य काम देखाउने त सरकारले हो। मन्त्री पनि यो मौका लिएको सधैँ मन्त्री हुँदैन, व्यक्तिको पनि आफ्नो भूमिका हुन्छ, त्यो समयमै काम गर्नु पाए देखाउँथ्यौँ भन्ने छ। प्रदेशमा मुख्यमन्त्री र मन्त्रीहरू आत्तिनु भएको छ, हामीले काम गर्नलाई अलि दौडनलाई माथिबाट नरोकियोस् है, छिटो होस् भन्ने। स्थानीय सरकारको त एक वर्ष बितिसक्यो, स्थानीय तहमा त अझै धेरै तडपिनु भएको छ, उहाँहरूको पनि त्यो हुन्छ, दबाब एउटा चाहना सबै छ। यसकारण यी सबै कुराले हेर्दा सरकारको तर्फबाट पनि त्यहाँ ढिलासुस्ती हुन्छ भन्ने मलाई लाग्दैन। तदारुकताका साथ त्यहाँबाट अगाडि बढ्छ कामहरू र हामी पनि गर्छौँ, गराउँछौँ, त्यो जरुर गराउँछ।
ढिलासुस्ती हुन थाल्यो भने सचेत गराउनुहुन्छ।
समय हामी सीमा याद गराउँछौँ, ल तपाईँहरू छिटो गर्नुहोस्, ढिलो हुँदाखेरि यसको नोक्सान यी कुराहरू हुन्छ भन्ने कुरामा सजग गराउने, सचेत गराउने, घचघच्याउने काम त हाम्रो हुँदै हो नि।
हुन्छ, यहाँले समय दिनुभयो, महत्त्वपूर्ण विचार राखिदिनु भयो, त्यसका लागि धन्यवाद।
अब म यो जिम्मेवारीमा निर्वाचित भएपछि पहिलोपटक अब सार्वजनिक अब यसरी कुनै पनि मिडियाबाट भनौँ प्रत्यक्ष त यसरी बसेर संवाद गरेर अझै नेपाल टेलिभिजनबाट नै आफ्ना भनाइ, राष्ट्रिय सभाका बारेको भनाइहरू राख्ने अवसर दिनुभयो, यसको लागि यहाँलाई र नेपाल टेलिभिजनका सबै प्राविधिक सबै साथीहरू, सञ्चारकर्मी साथीहरू र तपाईँलाई म फेरि पनि धन्यवाद भन्छु। र यस्तो छलफल भविष्यमा हाम्रा त्यहाँ भएका गतिविधिहरू निगरानी गर्ने, हेर्ने र अन्त्यमा म चाहिँ के भन्छु भने टेलिभिजन मार्फत हामी सकारात्मक कुराहरूको प्रचार गर्ने, खोजी गर्ने र पहिले आशंका गर्नुभन्दा सकारात्मक सोचका साथ अगाडि बढौँ, नकारात्मक कुराहरूलाई उजागर गर्ने र त्यसलाई सच्याउनेतिर लाग्ने काममा यहाँहरू अग्रसर हुनुहोस्। म यो अपेक्षासहित यहाँलाई धन्यवाद भन्छु।
हुन्छ, हाम्रो तर्फबाट पनि यहाँलाई सफलताको शुभकामना। आदरणीय दर्शकवृन्द, आज हामीसँग अतिथि हुनुहुन्थ्यो राष्ट्रिय सभा सङ्घीय संसदका अध्यक्ष गणेश तिमिल्सिना। कार्यक्रम दृष्टिकोणको निर्धारित समय पनि सकिएको छ। प्राविधिक मित्रहरूलाई पनि धन्यवाद दिँदै म टङ्क पन्त पनि बिदा हुन्छु। नमस्कार, धन्यवाद।